नमस्कार, म शान्ता दिदी। प्यारा प्यारा भाइ बहिनीहरू, तपाईहरू टेली स्कुल नेपाल हेरेर बसिरहनु भएको छ। यो टेली स्कुल नेपाल चाहिँ चाइल्ड नेपाल, कन्सोर्टियम नेपाल र एसडीजी स्टुडियोको संयुक्त प्रस्तुतिमा सञ्चालन भएको कार्यक्रम हो। अनि यो कार्यक्रमलाई सहयोग गरेको छ we world GBC अनलसले। अनि भाइ बहिनीहरू, यो कार्यक्रम तपाईको लागि हो। तपाईहरूको लागि सिकाई, सूचना, मनोरञ्जन र सहभागिता। तपाईहरू हुनु भएन भने हाम्रो कार्यक्रम चल्दैन अनि यो कार्यक्रम रमाइलो पनि हुँदैन। यदि तपाईहरूले मन पराउनु भएको छैन भने पनि हाम्रो कार्यक्रम राम्रो हुँदैन होला। हामी ठुलो मान्छेहरू मात्रै बोलिराख्दा पनि कार्यक्रम रमाइलो हुँदैन। त्यसैले तपाईहरूको सहभागिता पनि एकदमै आवश्यक छ। अब आज म तपाईहरूलाई मनोरञ्जन दिनको लागि एउटा खेल खेलाउँदैछु। तपाईहरूले खेल्नु भएको छ कि छैन? आज मसँग नम्बरहरू भएको कार्ड छ। यो तास हो, तर हामीले यसलाई तास नभनेर नम्बर कार्ड पनि भन्न सक्छौँ। र यो नम्बर कार्ड तपाईहरूलाई तासै चाहिँदैन। तपाईहरूले घरमै पनि तपाईसँग भएको चार्ट पेपर अथवा तपाईको कपीको पानाहरू अथवा यस्ता सेतो खालको पेपरहरू छ भने पनि तपाईहरूले आफै पनि यो नम्बर कार्ड बनाउन सक्नुहुन्छ। अब आज यो नम्बर कार्ड प्रयोग गरेर हामी कसरी खेल खेल्ने भनेर तपाईहरूसँग खेल खेल्न आउँदै हुनुहुन्छ हाम्रो बहिनी। उहाँले चाहिँ आफ्नो नाम आफै भन्नुहुन्छ है त। यहाँ आएर आउनुस् त, यहाँनिर नमस्ते गर्नुहोस् सबैजनालाई ठुलो स्वरले।
नमस्ते।
तपाईको नाम के हो?
मेरो नाम अनुस्कृता हो।
कति कक्षामा पढ्नुहुन्छ?
म 3 कक्षामा पढ्छु।
स्याबास। अब हामी आज एउटा खेल खेलौँ है।
शान्ता दिदी, म पनि छु है।
ल, गुटुले चाहिँ हामी दुवैजनाको नम्बर हामी निधारमा राख्छौँ अनि त्यो नम्बर चाहिँ गुटुले भन्नुपर्छ है त। गुटु, तिमी तयार छौ नि?
हुन्छ।
लुकेर बसेको छौ?
छैन, म त साथीले हेरेर बसिरहेको छु।
ल ठिक छ। हो, ल स्याबास गुटु। ल तपाईँ एउटा एउटा नम्बर लिएर आफ्नो निधारमा राख्नुहोस् र नम्बर हेर्न चाहिँ पाइँदैन है सुरुमा नै। ल ठिक छ। अब मैले पनि लिएँ, मैले पनि यहाँ राखेँ, सबैजनाले देखिरहनु भएको छ है। अब गुटु तिमी दुवैजनाको जोडेर भन त।
1।
वा, म त लुज भएँ नि त, कस्तो राम्रोसँग भनेको अनुस्कृताले।
कृता।
अब फेरि खेल्ने है त। ल अर्कोचोटि पनि।
फेरि पनि 3 भयो।
1। अहिले मैले है
हार्नुभयो साथीले।
हार्नु भएको छैन, अब अर्कोचोटिमा फेरि जित्नुहुन्छ। ल अब फेरि एकचोटि, अब एकचोटि खेलौँ। ल अब भन त गुटु।
2।
स्याबास। ल धन्यवाद, जानुस्। ल
दिदीले हार्नुभयो।
म हारे पनि खुसी छु किनभने अनुस्कृताले जित्नुभयो।
शान्ता दिदी, ए र ए कसरी 2 हुन्छ?
एलाई चाहिँ हामीले तास भएको कारणले गर्दाखेरि 1 बनाएको नि त। ए भनेको 1 हो। हामीले तास खेल्दाखेरि पनि 1 भन्नुहुन्छ ठुलो मान्छेहरूले, तर हामीले तास खेल्ने उद्देश्यले चाहिँ बनाएको होइन है यो।
शान्ता दिदीले मलाई कानमा सुटुक्क पहिल्यै भन्नुभएको थियो है साथीहरू, ए भनेको 1 हो भनेर।
अहो ल ठिक छ। तर अनि तपाईँहरू फेरि तास खेल्ने भनेर तास खेल्न चाहिँ नथाल्नु होला। तासलाई पनि हामीले नम्बरको रूपमा जोडमा, घटाउमा, गुणा गर्न पनि हामीले यसलाई प्रयोग गर्न सक्छौँ। म तपाईँहरूलाई गुणन गर्ने, भाग गर्ने, जोड गर्ने तरिकाहरू पनि पछि पछि बिस्तारै सिकाउँदै जानेछु है त। अब आज हाम्रो कार्यक्रममा तपाईहरूलाई बाल अधिकारमा बाल संरक्षणको कुरा गर्नको लागि तपाईहरूसँग आउँदै हुनुहुन्छ कुमार भट्टराई।
नमस्कार भाइ बहिनीहरू, हामी आज टेली स्कुलको कक्षामा छौँ र आज हामी विशेष गरी बाल संरक्षणका बारेमा चर्चा गर्दैछौँ। र यो संरक्षणको बारेमा कुरा गर्ने अगाडि म एउटा सानो गीत सुनाउन चाहन्छु, आस्था तामाङ मास्केजीले गाउनुभएको र यो कुनै बालिका गृहमा बसेका बालिकाहरूसँग मिलेर गाउनुभएको एउटा गीत छ। त्यो गीत हेरौँ र सुनौँ।
किन लाग्छ मेरो आँसु भोलि मोती मेरो दुःख भोलि खुसी बन्छ। मेरो आज सित रोए दुखे त के भयो, म पर्खुला भोलिलाई, भोलि त मेरै हो। घामको सानो टुक्रा ओढेको छु, सारा पीडालाई कतै भुलेको छु। जस्तो उड्न आकाशलाई रोजेको छु, सागरलाई भेट्न नदी बनी हिँडेछु। माने उज्यालो छैन यो रात, बिहानी नजिक छ। हल्का सुगन्ध मनमा आज, हल्का छ सङ्गीत। म गरौँला आज पौरख, गौरव त मेरै हो। म पर्खुला भोलिलाई, भोलि त मेरै हो। घामको सानो टुक्रा ओढेको छु, सारा पीडालाई कतै भुलेको छु। जस्तो उड्न आकाशलाई रोजेको छु, सागरलाई भेट्न नदी बनी हिँडेछु।
मलाई ठुलो भएर एकदम पपुलर सिङ्गर बन्नु मन छ।
मलाई चाहिँ ठुलो भएपछि डान्सर र डक्टर बन्न मन छ।
म चाहिँ एउटा राम्रो ब्युटिसियन बन्न चाहन्छु।
मलाई भोलि पर्सि ठुलो भएर गएपछि टिचर बन्न मन लाग्यो।
मेरो चाहिँ भविष्यमा गएर एउटा समाजसेवी बन्ने र सँगसँगै गायिका बन्ने इच्छा छ। ठुलो भएपछि चाहिँ सिङ्गर र नर्स चाहिँ एकदम बन्ने इच्छा छ।
भविष्यमा हिरोनी।
घामको सानो टुक्रा ओढेको छु, सारा पीडालाई कतै भुलेको छु। जस्तो उड्न आकाशलाई रोजेको छु, सागरलाई भेट्न नदी बनी हिँडेछु।
तपाईहरुले गीत सुन्नुभयो होला। यो गीतमा बालबालिकाहरूले हामीसँग दुःख पीडाहरू छन्, तर त्यो दुःख पीडाहरू भुलेर पनि हामी प्रयत्न गर्दैछौँ र भोलिको दिन हाम्रो उज्जवल छ भन्ने जुन भाव र सन्देश गीतले दिएको छ, यो गीतलाई पक्कै पनि तपाईहरुले मन पराउनु भएको होला र एउटा आफूलाई जागरुक बनाउने काममा तपाईहरु सदैव लागिराख्नुहुन्छ होला भन्ने मैले अपेक्षा राखेको छु। अब हामी प्यारा भाइ बहिनीहरू, हामी अब अलिकति बाल संरक्षणका बारेमा कुरा गरौँ र बाल संरक्षणको कक्षामा प्रवेश गर्नु अगाडि हामी लकडाउनको स्थितिमा अहिले छौँ, यो बारेमा पनि चर्चा गरौँ। अहिले यो लकडाउनको स्थितिमा तपाईहरु के के गर्दै हुनुहुन्छ त, अलिकति हामी टिपोट गरौँ। अहिले लकडाउन छ, हामी लकडाउन एकदमै यो शब्दले चर्चा पाएको छ। लकडाउन भनेको नेपालीमा बन्दाबन्दी पनि हामी भनिराखेका छौँ र यो बन्दाबन्दीको बेलामा हाम्रा भाइ बहिनीहरू चाहिँ के के गर्दैछन् त? ल अलिकति चाहिँ तपाईहरुले मनमा ल्याउनुभयो केही कुराहरू, हामी के के गर्दैछौँ, आफैले गरेका कुराहरूलाई सम्झ्यौँ र टिपोट गरौँ त। ल म टिपोट गर्छु है त। एक दुईवटा टिपोट चाहिँ मैले के देखेको छु भने बालबालिकाहरू अनलाइनमा कक्षाहरू लिने भाइ बहिनीहरू पनि देखेको छु मैले, अनलाइनमा कक्षा लिने कुराहरू भयो। अर्को कुरा तपाईँहरू यही टेली स्कुल हेर्ने कामहरू, टेली स्कुलमा लाग्ने कामहरू पनि तपाईँहरूले गरिराख्नु भएको छ र यहाँबाट तपाईँहरूले धेरै कुराहरू टेली स्कुलबाट सिकिराख्नु भएको छ। अरू के गर्दै हुनुहुन्छ? अरू के गर्दै हुनुहुन्छ मैले विचार गर्दाखेरि तपाईँहरू कथा कविता पढ्ने काममा पनि हुनुहुन्छ। कथा कविता हैन देखि लिएर चित्रकारिता बनाउने कुराहरूमा यसमा पनि भाइ बहिनीहरू लागिराख्नु भएको देखेको छु। अर्को बा आमालाई सघाउने कामहरू, घरायसी काम सिक्ने कुराहरू, यी सबै कामहरूमा चाहिँ अहिले भाइ बहिनीहरूको त्यो खालको चाहिँ उपस्थितिहरू हामी देखिराखेका छौँ। अब यो बिचमा मैले केही टिपोट पनि गरेर ल्याएको छु, म तपाईँहरूलाई त्यो हेर्दै पनि केही कुराहरू भन्छु। र यो शारीरिक परिश्रम तपाईँहरूले जुन गरिराख्नु भएको छ, बौद्धिक विकासका लागि जुन प्रयत्नहरू गरिराख्नु भएको छ, त्यो साँच्चीकै राम्रो छ। हाम्रो शरीर र मनलाई चङ्गा गरेर गराइराख्नका लागि झन् यस्तो खालको लकडाउनको बेलामा, बन्दाबन्दीको बेलामा कतै जानु हुँदैन भनेर हामीलाई भनिराखेको बेलामा हामीले यो यसरी चाहिँ यो आफूलाई कतै न कतै व्यस्त गरिराख्नु धेरै राम्रो कुरा हो। त्योदेखि बाहेक तपाईँहरू एक्सर्साइज पनि गर्नुहुन्छ होला, कति राम्रो कुरा। हामी योग गर्छौँ, प्राणायाम गर्छौँ होला, ध्यान पनि सिक्न सक्न सक्छौँ। यी सबै कुराहरू चाहिँ हाम्रो स्वास्थ्यको लागि धेरै राम्रो कुराहरू हो जस्तो मलाई लाग्छ। तपाईँहरूले गरेका अहिले चाहिँ कामहरू अरू पनि थुप्रै हुन सक्छन्, तर अहिले मुख्य गरी चाहिँ यिनै कुराहरू हुन्। यो कुरा चाहिँ तपाईँहरूले आफ्नो घरमा गरिराख्नु भएको छ, मलाई यस्तो लाग्छ, मैले ठिकै भने होला। र अब अर्को कुरा चाहिँ भाइ बहिनीहरूलाई म अरू कुरा के सुनाउन चाहन्छु भने यो लकडाउनको बेलामा अहिले जसरी बालबालिकाहरूले कति राम्रा कुराहरू टिपोट गऱ्यौँ नि, हामी कथा कविता लेख्छौँ, केही शारीरिक परिश्रमका कामहरू गर्दैछौँ, बा आमालाई सघाउँदैछौँ, यी सबै कुराहरू हामी गर्दैछौँ, यो कुरो ठिक। तर सबै बालबालिकाहरू, नेपालका सबै बालबालिकाहरू यसै गरी हाँसी खुसी रमाइलो गरेर बसिराखेका होलान् त? त्यो एउटा अर्को प्रश्न छ। र यो तपाईँहरूकै वरिपरि पनि कतिपय बालबालिकाहरू अहिले हामीले जे टिपोट गऱ्यौँ, जे कुराहरू भन्यौँ, छलफलमा ल्यायौँ, त्यसै गरी बालबालिकाहरू रमाएर बसेका होलान् छन् त? मैले अघि पनि भने वरिपरि नै पनि कति थुप्रै बालबालिकाहरू समस्यामा पनि परेका हुन सक्छन्, हिंसामा पनि परेका हुन सक्छन्, हैन? र अरू अरू थुप्रै तरिकाले बालबालिकाहरूको चाहिँ जीवन अगाडि बढिराखेको स्थिति पनि अहिले यो लकडाउनको बेलामा छ। म यसलाई मेट्छु र हामी भनौँ अब बालबालिकाहरू यो लकडाउनको बेलामा थुप्रै बालबालिकाहरूको, धेरै बालबालिकाहरू यसरी घरमै बस्नुभएको छ, सुरक्षित हिसाबले बस्नुभएको हुन सक्छ, तर थुप्रै बालबालिकाहरू अहिले पनि समस्यामा भएको हामी देख्न सक्छौँ। र सँगसँगै हिंसामा परेका कुराहरू छन्। यो चाहिँ लकडाउनको बेलामा बालबालिकामाथि हिंसा हुन सक्छ भन्ने खालको कुरा चाहिँ थुप्रै थुप्रै कुराहरूले, अध्ययनहरूले चाहिँ देखाइसकेका छन् र सार्वजनिक भएका छन्। र थुप्रै हिंसाका घटनाहरूमा ती बालबालिकाहरूलाई जो पीडित छन् उनीहरूलाई उद्धार गर्ने कामहरू पनि भएका छन्। यसरी हामीले थाहा पाएका कुराहरू त भइ नै हाले, थाहा नपाइकन पनि थुप्रै बालबालिकाहरू हिंसामा परेका हुन सक्छन्। यो कुरो हामीले बुझ्नुपर्छ। तपाईँहरू स्वयं पनि हिंसामा पर्न सक्नुहुन्छ, त्यसबाट कसरी जोगिने आजको हाम्रो मुख्य विषय पनि यही नै हो। तपाईँहरूले त्यो कुरालाई चाहिँ एकदमै ख्याल गर्नुपर्छ। बालबालिकाहरूलाई गाली गर्ने, बालबालिकाहरूलाई पिट्ने, बालबालिकाहरू कति बालिकाहरूको चाहिँ बालविवाह गरेका घटनाहरू र बाल विवाहलाई रोक्नका लागि प्रयत्न भएका छन्, रोकिएका पनि छन् र कतिको त भयो भन्ने नै छ। यो खालको अहिले तपाईँहरूले रुकुमको धेरै कुराहरू सुन्नु भएको छ, त्यो अब कति दुखद घटना छ, तर त्यहाँ बाल विवाहको कुरा पनि जोडिएर आउँछ। हेर्नुहोस् त, अहिले यो लकडाउनकै बीचमा पनि बालबालिकाहरू यसरी असुरक्षित हुने अवस्थाहरू पनि सिर्जना भइराखेका छन्। यो यस्तो खालको घटनाहरूमा अब हामी के गर्ने भन्ने खालको कुरा चाहिँ हामीले एकदमै विचार गर्नुपर्नेछ। अब हामीलाई चित्त दुख्ने गरी, हामीलाई मन दुख्ने गरी कसैले गलत आशय राखेर हामीलाई नराम्रो व्यवहार गर्दैछ, नराम्रो तरिकाले हेर्दैछ, त्यो पनि हिंसा हो। हामीलाई चाहिँ एकदम अपमान गर्दैछ, बेला बेलामा जिस्क्याउँछ, के गर्छ, यी सबै अपमान हुने, आफूलाई मनलाई चित्त दुख्ने, शरीरलाई नराम्रो हुने, मनलाई नराम्रो हुने, थुप्रै यो मन र शरीरसँग सम्बन्धित जुन कुराहरू छन् त्यस्ता दुःख लाग्ने कुराहरूबाट, त्यस्ता हानि हुने कुराहरूबाट चाहिँ हामी जोगिनुपर्छ। र यो लकडाउनको बेलामा यी खालका समस्याहरू अहिले देखिँदै गएका छन् भन्ने पनि छ। त्यस्तोमा पनि हामी जोगिन जरुरी छ। र यस्तो बेलामा हामी के गर्ने भन्ने खालका कुराहरू पनि हामी अहिले गर्छौँ। हिंसाबाट जोगिनका लागि पहिलो काम चाहिँ जोगिने उपायको रूपमा हिंसाबाट जोगिने उपाय भनेर हामीले हेऱ्यौँ भने, हैन, ल है, अक्षर मेरो धेरै राम्रो छैन, तपाईहरुले बुझ्नु पनि हुन्छ, म बोल्दै पनि छु र यहाँ लेख्दै पनि छु। एउटा चाहिँ कराउने, चिच्याउने, सक्दो ठुलो स्वरले कराइयो भने हामीले अरूले पनि थाहा पाउनुहुन्छ, हाम्रै घरमा अरू अभिभावकहरूले, अरू छिमेकीहरूले पनि थाहा पाउँछन्। एउटा काम त्यो कराउने काम चाहिँ हामीले गर्नुपर्छ। र अर्को काम चाहिँ हामीले यो सबभन्दा चाहिँ ठुलो काम कुरा भनेको यो हाम्रा जो विश्वास गरिएका मान्छेहरू छन्, विश्वास गरिएका मान्छेहरूसँग यस्तो मलाई यस्तो भयो भनेर त्यो बताउनु पनि पर्छ। विश्वास गरिएका मान्छेलाई बताउनु पनि पर्छ, बताउने काम गरौँ। र अर्को काम चाहिँ के गरौँ भने हामी वरिपरि त्यसरी बालबालिकाहरूको संरक्षणका लागि काम गर्ने त्यस्ता संरचनाहरू छन्, त्यस्ता संस्थाहरू छन्, उनीहरूसँग हाम्रो सम्पर्क बढाउनुपर्छ। एउटा चाहिँ हाम्रो यो त्यसमा टेलिफोन गर्दाखेरि पैसा लाग्दैन। अब प्रहरीको फोन नम्बर तपाईहरुलाई थाहा छ, 100 नम्बरमा हामी टेलिफोन गरेर आफ्ना समस्याहरू भन्न सक्छौँ। र अर्को 1098, हैन, यी नम्बरहरूमा चाहिँ टेलिफोन गर्दाखेरि पैसा लाग्दैन। तपाईहरु चाहिँ यो नम्बरहरूमा टेलिफोन गरेर सहयोग लिन सक्नुहुन्छ। र 1098 चाहिँ नेपालका चाहिँ मुख्य ठुला सहरहरूमा यो 1098 छ, चाहिँ 12वटा जिल्लाहरूमा, मुख्य सहर र केही जिल्लाहरूमा गरेर 12वटा 1098का चाहिँ त्यस्ता केन्द्रहरू छन्। तपाईहरुले टेलिफोन गरेर गर्न सक्नुहुन्छ। अहिले नै पनि हामी अहिले यो तपाईहरुले सुन्नुभयो, तपाईहरुको हात हातमा मोबाइल छ भने अथवा आफ्नै अभिभावकको मोबाइल लिएर पनि टेलिफोन गरेर हेर्नुहोस्, यो 1098 भनेको के हो भनेर तपाईहरु सोध्न सक्नुहुन्छ, थाहा पाउन सक्नुहुन्छ। यसरी उहाँहरूले चाहिँ आफ्नो सेवाहरू दिनुहुन्छ, बालबालिकाहरूको उद्धार गर्ने। र यो मैले अर्को छुटाउन नसकेको कुरा चाहिँ, नखोजेको कुरा, तपाईहरुसँग सबैसँग अहिले हात हातमा मोबाइलहरू छन्, तपाईहरु चाहिँ ल्यापटप हेर्नुहुन्छ, कम्प्युटरहरू हेर्नुहुन्छ, तपाईहरुसँग इन्टरनेटको चाहिँ सम्भावना छ, इन्टरनेटमा जाने र इन्टरनेट अनलाइनहरू जाने, सोसल मिडियाहरूमा जाने, थुप्रै साइटहरू भिजिट गर्ने, त्यसबाट थुप्रै कुराहरू सिक्ने, जान्ने, यस्ता कुराहरूमा पनि अहिले भाइ बहिनीहरू प्रशस्त लागेको देखिन्छ। र यो क्रममा यो लकडाउनको बेलामा झन धेरै बढेको भन्ने खालको एउटा अध्ययनले देखाएको छ। एउटा सिभिन भन्ने बालबालिकाको क्षेत्रमा काम गर्ने संस्था छ, म त्यसमा काम पनि गर्छु। हो, त्यो संस्थाले एउटा अध्ययन गरेको थियो भर्खरै। त्यो अध्ययनले चाहिँ हामीले अनलाइनमा को को हुनुहुन्छ भनेर अनलाइनमै चाहिँ रहेका बालबालिकाहरूसँग उहाँहरूलाई सोधेर पठायौँ। एउटा सानो प्रश्नपत्र जस्तो बनाएर सबैलाई हामीले पठायौँ र कसले कसले पाउनुभयो, उहाँहरू पाएका मध्ये चाहिँ केहीले हामीलाई पठाइदिनु भयो। झन्डै 300 जति बालबालिकाहरूले हामीलाई त लेखेर पठाउनु भयो। लेखेर पठाउँदाखेरि पनि हामीले के थाहा पायौँ भने बालबालिकाहरू अहिले पनि चाहिँ यो अनलाइनबाट एकदमै असुरक्षित छन्। उनीहरूलाई एकदमै धम्की दिने खालका कामहरू हुने गर्छन्। उनीहरूले नसोचेका त्यस्ता चाहिँ एकदमै त्यस्तो हेर्न नपर्ने, त्यो बालबालिकाहरूलाई हेर्दाखेरि चाहिँ मनोविज्ञान नै कता जाने त्यस्तो खालको चाहिँ भिडियोहरू पठाइदिने र चाहिँ त्यस्तो थ्रेटेन गर्ने, उनीहरूलाई बालबालिकाहरूलाई चाहिँ एकदमै डर लाग्ने खालका त्यस्ता खालका वातावरणहरू अनलाइनमा पनि सम्भावना रहेछ। त्यस्तो हो भने अहिले तपाईँहरूले यो हेर्दै पनि हुनुहुन्छ, अहिले हामी यो त्यो अध्ययनको त्यसमा अङ्ग्रेजीमा चाहिँ अङ्ग्रेजीमा नै छ, तर मुख्य कुराहरू मैले अहिले भने बालबालिकाहरूलाई तर्साउने डराउने काम चाहिँ अनलाइनमा भइराखेको छ। त्यसबाट सिक्नु पनि पर्छ। हामीले सिकेका पनि छौँ, बालबालिकाले सिक्नु पनि भएको छ, तर सँगसँगै त्यसबाट हुने जुन हानिका कुराहरू छन् त्यो हानिका कुराहरूबाट चाहिँ हामी जहिले पनि जोगिनुपर्छ। र यो हानि भनेको बाट जोगिनको लागि के के गर्नु पर्ला त भन्दाखेरि पहिलो कुरा चाहिँ हामीले चाहिँ त्यो अनलाइनमा बस्दाखेरि हामीले पढ्नु पर्यो, टेलिस्कुल चाहिँ हेर्नु पर्यो, चाहिँ हामीले युट्युबबाट धेरै राम्रा कुराहरू सिक्नु पर्यो, वेबसाइटहरूमा जानु पर्यो, यो सबै गर्नु पर्यो। तर हामीलाई कुन काम लाग्ने हो कुन काम लाग्ने होइन त्यो चाहिँ हामीले हाम्रो अभिभावकबाट, ठुला मान्छेहरूबाट, जस्तै यो अनलाइनको बारेमा जान्नु भएको छ, त्यस्तो साइटहरूको बारेमा जान्नु भएको छ, उहाँहरूबाट सिक्ने काम चाहिँ भाइ बहिनीहरूले गर्नुपर्छ।
र यो अर्को महत्त्वपूर्ण कुरा चाहिँ नचिनेको मान्छेहरूसँग तपाईहरू साथी बन्नु हुँदैन। अनलाइन त्यसरी साथी बन्दाखेरि यो धेरै घटनामा चाहिँ त्यस्ता साथी नचिनेका मान्छेसँग साथी बनेपछि बालबालिकाहरूलाई त्यो समस्या परेको हामी देख्छौँ। र अर्को महत्त्वपूर्ण काम चाहिँ तपाईहरूले यो चाहिँ जुन मोबाइल हेर्नुहुन्छ, चाहिँ कम्प्युटरहरू हेर्नुहुन्छ, त्यो सबैसँग बसेर, आफ्ना अभिभावकसँग पनि बसेर त्यसरी हेर्ने, सबैसँग भएर हेर्ने, त्यस्तो भयो भने आफू पनि सुरक्षित रहन सकिन्छ र आफूले के गर्दैछौँ भन्ने खालको कुरा सबैलाई थाहा पनि हुन्छ। यो काममा पनि तपाईहरू लाग्नुहोला। यो अनलाइनको सुरक्षाको कुराहरू धेरै महत्त्वपूर्ण भएर गएको छ। अहिले धेरै बालबालिकाहरूको पहुँच यो अनलाइनमा भयो, मोबाइलमा भयो, स्मार्टफोनमा भयो र चाहिँ कम्प्युटरमा भयो र इन्टरनेट पनि जोडिसकेपछि बालबालिकाहरू छुट्टै एक्लै बसेर गर्ने कामबाट चाहिँ जहिले पनि जोगिनुपर्छ है। यो महत्त्वपूर्ण सन्देश म तपाईहरूलाई दिन्छु र यो तपाईहरूले हेर्नु पनि भयो, त्यो तपाईहरूको अध्ययनको लागि पनि यहाँ मैले देखाउन खोजेको छु। म यिनै कुराहरू भनेर म आजको कक्षालाई टुङ्ग्याउन चाहन्छु र मैले तपाईहरूलाई फेरि पनि भने, तपाईहरूलाई आपद विपद परेमा आपद विपदको साथीको रूपमा चाहिँ तपाईहरूले यो 1098 को मैले जुन नाम भने, यो नम्बर भने, यसमा टेलिफोन गर्दाखेरि पैसा लाग्दैन र यो चाहिँ छिमेकी जिल्लाबाट पनि गर्न सकिन्छ। जुन जिल्लामा यो छैन त्यो जिल्लाबाट पनि टेलिफोन गरेर हामी त्यहाँबाट सहयोग लिन सक्छौँ। उहाँहरूले सकेसम्म आफै उपस्थित भएर सहयोग दिनुहुन्छ, नभए पनि कसलाई भनिदिने हो, के गर्ने हो, यस्तो खालको सहयोगमा पनि 1098ले सहयोग हुन्छ। र यो हामी अहिले बालबालिकाहरू घरमा बस्दै गर्दाखेरि विभिन्न तरिकाले तनावमा पनि परेका हुन सक्छौँ, तनावमा छौँ, हामीलाई प्रेसर छ। कति भाइ बहिनीहरू अब एसईको जाँचको तयारीमा हुनुहुन्थ्यो, जाँच हुन सकेको छैन, हैन? थुप्रै कारणले अरू हिंसाका घटनाहरू वरिपरि देखिएको छ, आफैलाई पनि केही त्यस्तो भएको होला, कसैले जिस्काइराखेको होला, कसैले केही भनिराखेको होला, के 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 मनमा कुरा खेल्ने होला, त्यो तनावमा पनि हामी हुन सक्छौँ। त्यस्तो बेलामा पनि हामीले 1098लाई सम्झिन सक्छौँ र 1098ले तपाईँलाई केही न केही समाधानको बाटो देखाउँछ। त्यसले गर्दाखेरि यो हामीलाई जे आपद विपद पर्छ आफ्नो अभिभावकसँग जाने अनि त्यसपछि चाहिँ आफ्नो मिल्दो मान्छे र त्योभन्दा पनि सबभन्दा विश्वास गरिएको मान्छे, यसले चाहिँ मेरा कुराहरू सुनिदिन्छ र मलाई सहयोग पुर्याउँछ भन्ने खालका मान्छेहरूसँग आफ्नो कुराहरू गर्ने त्यो काम गरौँ। र अर्को अनलाइनमा हामी सामूहिक रूपमा अनलाइनमा बस्ने गरौँ र चाहिँ अन्य अन्य वेबसाइटहरूमा जाने, आफूलाई चाहिँ काम नलाग्ने र नचिनेकाहरूसँग चाहिँ सम्बन्ध बढाउने यस्ता कुराहरूबाट हामी जोग्यौँ। म यिनै कुराहरू भन्छु र तपाईँहरूसँगबाट म आज बिदा हुन चाहन्छु, बिदा हुन्छु। र हामी एउटा सानो अर्को भिडियो यो चाहिँ 1098ले के के गर्छ भनेर त्यसले थोरै देखाउँछ भने त्यो तपाईँहरूले हेरिदिनुहोस् है त। तपाईँहरूलाई त्यो पनि मनपर्छ होला भन्ने मलाई लागेको छ। बिदा हौँ त, हस्, धन्यवाद।
हेलो।
1098 पैसै नलाग्ने फोन 1098 बाल हेल्पलाइनको फोन लाइन हो। 1098 बालबालिका परे आपद, हेला शोषण दुर्व्यवहार, फोन गरे जुनसुकै बेला हुन्छ सेवा उदार।
भाइ बहिनीहरू, तपाईहरूले बाल संरक्षणको कुरामा हाम्रो कुमार सरको कुरा सुन्नुभयो होला। उहाँ हुनुहुन्थ्यो कुमार भट्टराई, सिविन नेपालका कार्यक्रम निर्देशक र प्रवक्ता। उहाँले चाहिँ तपाईहरूलाई अहिले घरमा बसिरहेको बेलामा विभिन्न हिंसाका घटनाहरू पनि भएका छन् होला र त्यस्ता घटनाहरूलाई हामीले लुकाएर नभनेर आफूभन्दा ठुलो मान्छेलाई नबताएर लुकाएर राख्यौँ भने त्यसले भोलि ठुलो गलत परिणाम पनि निस्किन सक्छ। र अनि त्यस्तै गरेर घरमा बसेर हामी अहिले मोबाइल इन्टरनेटमा विभिन्न कुराहरू हेर्छौँ, गर्छौँ। कामको कुराहरू गर्दा त ठिकै छ, तर समय मिलाएर हामीले त्यसलाई प्रयोग गर्नुपर्छ र यदि प्रयोगको ठाउँमा दुरुपयोग भयो भने त्यसले पनि नराम्रो घटना निम्त्याउन सक्छ र त्यस्तोबाट सुरक्षित हुन हामीले के गर्नुपर्छ भनेर जानकारी दिएर जानुभयो। उहाँलाई हाम्रो कार्यक्रमको तर्फबाट, तपाईहरूको तर्फबाट पनि धेरै धेरै धन्यवाद अनि ताली पनि। अब यस्तै गरेर हाम्रो कार्यक्रममा बाल सहभागिता पनि एकदमै महत्त्वपूर्ण छ।
र बालबालिकाको सहभागिता नहुँदा कार्यक्रम अपुरो नै हुन्छ, अधुरो नै हुन्छ। तपाईहरू त विशेष हुनुहुन्छ, त्यसैले तपाईहरूको कार्यक्रम हाम्रो लागि एकदमै महत्त्वपूर्ण छ। र आज बाल कार्यक्रममै बालबालिकाको सहभागिता नै को लागि आउँदै हुनुहुन्छ शिवानी नेउपाने र सौरभ निरौला।
मेरो नाम सौरभ निरौला हो। म 7 वर्षको भएँ। म हिमालय क्रिसमा पढ्छु। म टेली स्कुलको कार्यक्रम सधैँ हेर्छु। मलाई टेली स्कुलको कार्यक्रम हेर्दा रमाइलो लाग्छ। म अहिले ध्यान गर्छु। नमस्कार, मेरो नाम शिवानी नेपाली, इन्द्रावती गाउँपालिका बस्छु।
आँखैमा राख्छु मेरो देश, मुटुमा राख्छु मेरो देश। आज मलाई गुटुले जिस्काएन, किनभने मेरो स्वर मिलेको छ होला, त्यस्तै लाग्यो। म धेरै गाउन त स्वर त मिल्दैन, तर गाउन चाहिँ मन लाग्छ। तपाईहरुलाई लाग्दो होला हैन, शान्ता दिदीले यसरी गाएको भए हुन्थ्यो नि भनेर। अनि यो गीत चाहिँ कसले नाच्नु भएको छ त्यसमा भने शिवानी नेउपाने। र त्यस्तै गरेर सौरभ निरौला पनि टेली स्कुल हेर्न रमाइलो लाग्छ भन्नुभएको छ। उहाँलाई एकदमै मनपर्छ रे टेली स्कुल हेर्न। अनि म धेरै कामहरू गर्छु भन्नुहुन्थ्यो र तर आज चाहिँ उहाँले हामीलाई म ध्यान गर्छु भनेर मजाले बुद्ध जस्तै भनेर देखाउनु भएको छ। तपाईहरू पनि ध्यान गर्नुहोस्। त्यसले गर्दाखेरि तपाईहरूको जुन मस्तिष्क हुन्छ नि, मस्तिष्कको विकास सजिलैसँग हुन्छ, तपाईहरूलाई सहज हुन्छ। दिनभरि घरमै बसिरहनु भएको छ, त्यसैले लामो श्वास लिने छोड्ने गर्नुभयो भने तपाईलाई सहज हुन्छ दिनभरिको दिनचर्या पनि बिताउनको लागि। अब त्यस्तै गरेर हामीले 19औं श्रृङ्खलामा पनि बाल अधिकार महासन्धिको धारा 1 को कुरा गरेका थियौँ। अब आज हामी बाल अधिकार महासन्धिको धारा 2 मा के छ त भन्ने विषय लिएर आउँदै हुनुहुन्छ शाम्भवी सुवेदी।
टेलिस्कुल नेपाल हेरेर बसिरहनुभएका सबै मेरा प्यारा भाइ बहिनी र साथीहरूलाई मेरो तर्फबाट हार्दिक नमस्कार। म शाम्भवी फेरि आइपुगेँ है त। आज म हजुरहरूलाई बाल अधिकार महासन्धिको धारा 2 मा के छ भनेर भन्ने छु है त। ल सुनौ है त। हाम्रा आमा बुबा अनि अभिभावकको जात, भाषा, धर्म, लिङ्ग, अपाङ्गता र विचार जस्ता कुराहरूका कारण हामीलाई भेदभाव हुने छैन भन्ने कुरा देशले पक्का गर्नुपर्छ। यस्तो भेदभाव र सजायबाट जोगिन पाउने हाम्रो अधिकार हो भनेर धारा 2 मा भनिएको छ। यसैलाई लिएर चाइल्ड नेपालले केही वर्ष अगाडि सानो पुस्तिका तयार पारेको छ। अब म त्यो पुस्तिका हजुरहरूसँग आज भन्ने छु है त। ल सुन्नुहोस् है त। भेदभाव जति सबै निराधार, भेदभाव जति सबै निराधार, संरक्षण पाउनु हाम्रो अधिकार, संरक्षण पाउनु हाम्रो अधिकार भनेर धारा 2 मा भनिएको छ। आज मैले हजुरहरूसँग धारा 2 मा के छ भनेर कुरा गरेँ। अब यसै गरी अरू अरू कार्यक्रममा म अरू अरू धारा लिएर फेरि आउनेछु है त। आजलाई म शाम्भवी यस कार्यक्रमबाट बिदा माग्छु।
हस्त, धन्यवाद। घरमै बस्नुहोस्, सुरक्षित रहनुहोस्। Bye bye.
धन्यवाद शाम्भवी सुवेदीलाई पनि। हाम्रो कार्यक्रममा उहाँले जात, धर्म, लिङ्गका आधारमा कसैलाई पनि भेदभाव गर्न हुँदैन भनेर जानुभयो। यो उहाँले भन्नुभएको भन्दा पनि बाल अधिकार महासन्धिको धारा 2 मा उल्लेखित बुँदालाई सजिलो तरिकाले, जुन हाम्रो हाते पुस्तिका बनेको छ, बालबालिकाहरूले सजिलैसँग बुझ्ने पुस्तिकाको रूपमा रहेको हाते पुस्तिकामा लेखिएको कुरालाई उहाँले तपाईहरूलाई सजिलोसँग बुझ्ने तरिकाले भनेर जानुभएको छ। शाम्भवी सुवेदीलाई पनि हाम्रो कार्यक्रमको तर्फबाट धेरै धेरै धन्यवाद छ। अब हाम्रो कार्यक्रमको अन्तिमतिर आइपुग्दा हामी हाम्रो कार्यक्रमलाई शुभकामना र सल्लाह सुझाव सहित व्यक्त गर्न आउँदै हुनुहुन्छ मीनाक्षी दाहाल।
नमस्कार, म मीनाक्षी दाहाल, प्रारम्भिक बाल विकास र शिक्षा क्षेत्रमा कार्यरत छु। चाइल्ड नेपाल, कन्सोर्टियम नेपाल र एसडीजी स्टुडियोले संयुक्त रूपमा सञ्चालन गरेको यस टेली स्कुल नेपाल सञ्चालनमा आएकोमा यहाँहरू सबैलाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। यो कार्यक्रम धेरै अगाडिदेखि सुरु गर्नुपर्ने थियो, तैपनि ढिलो भए पनि अहिलेको विषम परिस्थितिमा बालबालिकाहरूको सिकाइलाई ध्यानमा राखेर सञ्चालन गरेको यो कार्यक्रम साह्रै नै प्रभावकारी छ र महत्त्वपूर्ण पनि छ। अहिलेको अवस्थामा औपचारिक शिक्षा दिन नसकेको अवस्थामा औपचारिक र अनौपचारिक माध्यमबाट बालबालिकाहरूलाई जहाँ छन् त्यहीँ बसेर विभिन्न क्रियाकलापहरू मार्फत सिकाउने र सिकाइलाई निरन्तर दिने जुन प्रयास टेलिस्कुल नेपालले गरेको छ, यो प्रशंसनीय छ। म यसको हृदयदेखि नै सराहना गर्न चाहन्छु। बालबालिकाको सिकाइका लागि अभिभावकको भूमिका अझै महत्त्वपूर्ण हुन्छ। तसर्थ अभिभावकहरूसँग भएको ज्ञान, सिप, क्षमता र उहाँहरूको अनुभवलाई पनि यस सिकाइमा सँगसँगै लान पाए यो कार्यक्रम अझै प्रभावकारी हुने महसुस गरेको छु। र अहिले हामीले जुन बालबालिकाहरूलाई केन्द्रित गरेर कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ, यसको साथै अभिभावकहरू समेतलाई सहभागी बनाएर अभिभावकहरूकै संलग्नतामा बालबालिकाहरूलाई सिकाउने, सिक्ने र त्यो वातावरण हामीले प्रदान गर्न सक्यौँ भने यो कार्यक्रमको महत्त्व अझै बढ्नेछ र यसले अझै धेरै बालबालिकाहरूलाई सहयोग पुग्नेछ। तसर्थ यस टेलिस्कुल नेपालले आगामी दिनमा अभिभावक समेतको सहभागितामा यस्ता कार्यक्रमहरू अझै धेरै बालबालिकाहरूलाई, अझै विपन्न समुदायका बालबालिकाहरूलाई, अझै अवसरबाट भएका वञ्चित भएका बालबालिकाहरूलाई समेत लक्षित गरेर यस्तो कार्यक्रमहरू सञ्चालन गर्ने र यो सञ्चालित कार्यक्रमहरूलाई अझै व्यापक गर्नको लागि, यसका प्रसारणहरू अझै सर्वव्यापी बनाउनको लागि प्रयास गर्नको लागि पनि म शुभकामना दिन चाहन्छु। यसले निरन्तरता पाइराखोस्, यसले बढीभन्दा बढी बालबालिकाको सहभागिता पाइरहोस् र यसमा अभिभावकहरूको पनि साथ र सहयोग भइरहोस्, मेरो यो शुभकामना छ। हस्, यहाँहरूको यो प्रयासको लागि म पुनः यहाँहरूलाई बधाई तथा धन्यवाद दिँदै यहाँहरूको निरन्तरताको लागि, उत्तरोत्तर प्रगतिको लागि, यो कार्यक्रमको सफलताको लागि अझै बधाई दिन्छु। धन्यवाद, नमस्कार।
भाइ बहिनीहरू, मीनाक्षी दाहाल प्रारम्भिक बाल विकास र शिक्षा क्षेत्रमा कार्यरत हुनुहुन्छ। उहाँ लामो समयदेखि त्यसमा हुनुहुन्छ र उहाँले पनि यस कार्यक्रमलाई शुभकामना व्यक्त गर्नुभएको छ। साथै बालबालिकाहरूको समय सुहाउँदो उनीहरूलाई अहिले घरमै बसेर राम्रो कार्यक्रम भएको कुरा पनि उहाँले व्यक्त गर्नुभएको छ। अब बालबालिकाहरूको लागि मात्रै भन्दा पनि हामीले अझ अभिभावकका ज्ञान, क्षमता, सिपहरूलाई पनि हामीले यस कार्यक्रममा समेट्न पायौँ भने कार्यक्रम अझै राम्रो हुनेछ भनेर पनि उहाँले भन्नुभएको छ। त्यसैले तपाईहरू घरमा हुनुहुन्छ, बाल अभिभावकसँग हुनुहुन्छ, बाबा आमासँग, तपाईहरूले राम्रा कुराहरू धेरै सिक्न सक्नुहुन्छ र ती कुराहरू तपाईहरूले हामीलाई बताउनु पनि हुनेछ। अब आज हाम्रो कार्यक्रम अन्तिमतिर आइपुगेको छु। म तपाईहरूलाई फेरि अब 21औं श्रृङ्खलामा समावेशी शिक्षा लिएर फेरि आउनेछु। नमस्ते, बाई बाई।